हेलो एभ्रिवान, नमस्कार। अभिवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्णमा। तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। चिरञ्जीवी भण्डार तपाईँहरूमाझ प्रस्तुत भइसकेको छु। मसँग देख्नु भएको छ, टक्क बसिरहनु भएको छ, ब्युटिफुल लेडी हुनुहुन्छ, गायिका हुनुहुन्छ सरू गौतमजी। धेरै गीत उहाँका चाहिँ गीत सुपरहिट भइसकेका छन्। सर्वाधिक सफल गीत भन्नुपर्दा कागदा चाहिँ कागदा चाहिँ, प्रेम प्रस्ताव र विभिन्न अरू अरू गीतहरू पनि छन्। र अहिले भर्खर तत्काल आएको गीत रङ्ग भरना भन्ने गीत पनि छ, जसमा चाहिँ स्वर उहाँले पनि दिनुभएको छ र उहाँसँग सँगसँगै हाम्रो ध्रुव विस्कोजी हुनुहुन्छ, उहाँले पनि स्वर दिनुभएको छ। र उक्त गीतले पनि चर्चा परिचर्चा राम्रै कमाइसकेको छ। तर उहाँलाई चाहिँ विशेष भन्नुपर्दा गायिकाको रूपमा त सबैले चिनिरहेका नै छन्, तर पनि उहाँलाई चाहिँ अझ व्यापक उहाँलाई चाहिँ चर्चा परिचर्चा उल्टो गीत गाउने गायिका भनेर चिन्दछन्। र आज हामी त्यही रमाइलो कुराकानीसँग र उहाँसँग चाहिँ उल्टो गीत कसरी गाउनुहुन्छ उहाँले त्यो प्रत्यक्ष तपाईँहरूलाई देखाउनको लागि र हामी चाहिँ उहाँसँग चाहिँ उपस्थित छौँ र म उपस्थित छु। र मलाई मिठो साथ दिनुभएको छ क्यामेरा मार्फत केशव विश्वकर्माजी हुनुहुन्छ, उहाँले पनि मिठो साथ दिनुभएको छ। आउनुहोस् मेलोडी नेपाल टिभीमा स्वागत गरौँ सरू गौतमजीलाई। सरू गौतमजी, स्वागत छ तपाईँलाई मेलोडी नेपाल टिभीमा।
Thank you so much.
कुशल मङ्गल हुनुहुन्छ?
एकदमै।
कति राम्री भएर आउनु भएको छ।
हजुरको हेर्ने आँखा।
एकदम गर्मी पनि छ है, गर्मी म्याक्सिमम् बढिरहेको छ, गर्मी बढिरहेको छ।
एकदमै बढिरहेछ।
अनि भर्खर भर्खर गीत रङ्ग भरना गीत चाहिँ बजारमा आएको छ, तपाईँले र ध्रुव विस्कोजीले गाउनुभएको छ। यो गीतले पनि राम्रै चर्चा परिचर्चा कमाइरहेको छ। भनौँ न अझ सरू गौतमको गीत भनिसके पछाडि नै अघिल्लो छाप छँदैछ कि कागदा चाहिँ कागदा चाहिँले एउटा जुन छाप बनाइसकेको छ। सरू गौतमको गीत वाह भन्ने तरिकाले मान्छेले सुनिरहेका हुन्छन् र प्लस हेरिरहेको पनि हुन्छन् र विभिन्न मुभीहरूमा पनि राम्रो राम्रो गीत गाइरहनु भएको छ। यो अलिकति हामी यसलाई पहिला जोडौँ, रङ्ग भरना गीतको बारेमा तपाईँसित कुरा गर्न चाहेँ। शब्द सङ्गीत अनि कसरी चाहिँ तपाईँको भिडियो भयो, तपाईँ र ध्रुव विस्कोजीको पहिल्यैदेखिको एउटा रिलेसन हो, सहकार्य हो कि अरू पनि सहकार्य के गर्दै हुनुहुन्छ तपाईँहरू?
सहकार्य यस्तो हो, यो गीत चाहिँ हामीले रेकर्ड गर्ने भनेको लगभग एक वर्ष जति नै भइसक्यो होइन। अब काम गर्दै जाँदाखेरि अलिकति लेट भयो, अहिले रिलिज भयो। यसमा चाहिँ शब्द छ कुमार कटवालको, अनि सङ्गीत दिनुभएको छ अब अहिलेको एकदमै चर्चित सङ्गीतकार दीपक शर्मा, अनि भिडियोमा चाहिँ दिकपाल कार्की र शिल्पा पोखरेलको अभिनय रहेको छ। अनि ध्रुवजीको र मेरो अब पहिला कागदाजैमा हामीले सुरुवात गऱ्यौँ सहकार्य होइन। अनि यसमा पनि हाम्रो कुमारजी र दीपक दाईले होइन, दुवैजनाले चाहिँ ध्रुव र सरुको आवाजै फिट हुन्छ भनेर उहाँहरूले नै राख्नुभयो हामीलाई होइन। अनि त्यसपछि त्यहाँबाट नै फेरि अर्को गीत पनि गरियो ध्रुवजीसँग। अब फेरि अर्को पनि एउटा सहकार्य हुँदैछ ध्रुवजीसँग चाहिँ, उता देउडा टाइपको, उहाँ अब सुदूरपश्चिमको भएको हुनाले चाहिँ एउटा देउडा टाइपको गीतहरू गर्दैछौँ हामी फेरि।
पश्चिमतिर प्रोग्राममा पनि तपाईँ गइरहनुहुन्छ, त्यही अनुसारले चाहिँ अब चाहिँ देउडा गीत पनि गाउँ कि क्या हो भन्ने त्यो टार्गेट लिएर हो कि के हो?
अलिअलि जान्छु। यस्तो हो, अब सुदूरपश्चिमतिर जाँदाखेरि अब त्यहाँको दर्शक श्रोताहरूले पनि होइन, यताको पनि एउटा सुदूरपश्चिमको पनि अलिकति देउडा टाइपको गीत गाउनु भनेर उहाँहरूले नै एउटा चाहिँ आश गर्नुभयो, यसो गाइदिनुहोस् भनेर उहाँहरूले भन्नुभएको भएर चाहिँ आफूलाई पनि गाउने एउटा इच्छा होइन, र एउटा गायिका भइसकेपछि सबै किसिमको गीतहरू गाउनुपर्छ जस्तो लागेर अनि मलाई पनि देउडा गाउने इच्छा थियो। त्यसपछि फेरि ध्रुवजीसँग मिलेर सहकार्य गरियो।
अनि तपाईँको त्यो इन्टरभ्यूहरू यसो हेर्दाखेरि म्याक्सिमम् तपाईँले जुन अब अहिले तत्काल भनौँ न उल्टो बाटो गीत गाउनुहुन्छ होइन, म दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने सुल्टो त म्याक्सिमम् धेरैले गाउनुहुन्छ, धेरै गायक गायिकाहरू हुनुहुन्छ, तर उहाँ यस्तो गायिका पनि पर्नुहुन्छ, उल्टो पनि गाउनुहुन्छ र सुल्टो पनि गाउनुहुन्छ। एउटा कुनै गीत तपाईँको मुखबाटै सुनौँ र त्यस पछाडि त्यो गीतलाई हामी उल्टो पनि सुनौँ न, मेरो नेपाल टिभी हेर्ने बस्ने दर्शकहरूलाई।
कुन गीत सुन्नुहुन्छ?
कागदा चाहिँ
कागदा चाहिँ धेरै ठाउँमा गाइसकेँ, कागदा चाहिँ बाहेक।
बाहेक तपाईँको एउटा सेन्टिमेन्टल सङ पनि छ नि, रङ्ग भरना, ए रङ्ग भरना यो रोमान्टिक गीत भइहाल्यो होइन, प्रेम प्रस्तावै सुनौँ नि त।
प्रेम प्रस्तावै सुन्ने
प्रेम प्रस्ताव पनि धेरैमा गाउनु भएको छ,
गाएको छु। न
कुनै पनि गीत गाइदिनु नि त
कुन गीत गाउँ त? मेरो कुन गीत गाउँ, कुन धुन बजाउँ, तिमीलाई कुन श्रृङ्गारले सजाउँ भन्ने खालको अब अलिकति सेन्टिमेन्टल लभ सङ टाइपको छ, त्यही गाउँछ है त।
हुन्छ।
पहिला सुल्टोबाट है। कुन गीत गाउँ, कुन धुन बजाउँ, तिमीलाई कुन श्रृङ्गारले सजाउँ, कुन गीत गाउँ, कुन धुन बजाउँ,
मलाई पनि गीत गाउने बेलामा अलिकति चिम्म गर्ने बानी छ, यो चिम्म गरिसकेपछि फिल आउँछ कि के हो?
फिल आउँछ, फिल आउने भएर हो।
अब यही गीतलाई चाहिँ हामी उल्टो पनि सुन्दैनौँ।
उल्टो त गएको हो त अघि।
उल्टो गाउनुभयो, कस्तो मिठो म त यहाँ त्यो उसमा सुल्टै गाउनु भएको छ कस्तो,
अपुइ मैले फेरि पछि उल्टो त गाएँ नि, याद गर्नु भएन।
पछि फेरि उल्टो गाइदिनु भयो।
कुन गीत गाउँ न कुत घिउ गाउँ न कुन ध्वजाउँ कुन गीत गाउँ कुन धुन बजाउँ तिमीलाई कुन मिथिलाको श्रृङ्गारले सजाऊ सिंहले सजाउँछ।
आहा, तपाईँले त्यो ट्याक्क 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 गरेर उ गर्नुभएछ, मलाई त पुरै त्यो सुल्टोमै गीत सुनिरहेको त्यो फिल आइरहेको क्या।
यादै गर्नु भएन। यस्तो हो, अब त्यही मेलोडीमा होइन, अब मान्छेहरूलाई यत्तिकै बोल्न त गाह्रो हुन्छ भने अब मलाई त्यही सङ्गीतमा त्यो शब्दहरूलाई मिलाएर उल्टो पारेर गाउनलाई अब मान्छेहरूलाई सम्झी सम्झिकन क ख भने जसरी गाउनुपर्छ भने अब त्यो दिमागमा ल्याएर गाउनुपर्छ। अब यो खै कसरी आउँछ आउँछ,
त्यो त कस्तो आनन्द तरिकाले, कति फेरि जुन तरिकाले सुल्टोमा गाउँदा जुन एउटा मिठास गाउनु भयो नि, त्यो उल्टो पनि गाउँदाखेरि त्यो चिज चाहिँ आएको क्या एकदम।
त्यो त्यही मेलोडीमा हुन्छ, त्यही हुन्छ। गड गिफ्ट
त्यो गड गिफ्ट जो सरस्वतीले तपाईँलाई दिनुभएको छ त्यसलाई चाहिँ बचाइराख्नु होला होइन भन्न चाहन्छु म।
एकदमै।
र हाम्रो दर्शक श्रोताहरूले पनि त्यही भन्नुहुन्छ, किनभने एउटा छाप बनाइसक्नु भएको छ होइन सरोजी।
हजुर,
अनि अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अब अहिले अलिअलि कार्यक्रमहरूमा व्यस्त छु। अनि अब एउटा अर्को नयाँ गीत आउँदैछ, एउटा उत्तम दादा, उत्तम भण्डारी दादाको गीत आउँदैछ, अनि अर्को चाहिँ एउटा लोकपप टाइपकै गीत आउँदैछ, यस्तै प्रेम प्रस्ताव जस्तै टाइपको, त्यसको पनि काम भइरहेछ।
रोमान्टिक गीत बढी गाइरहनु भएको छ कि अहिले तत्काल समयमा सेन्टिमेन्टल सङहरू बढी गाइरहनु भएको छ?
उस्तै उस्तै हो,
मतलब दुवैलाई म्यानेज गरेर लिएर जानुभएको छ दुवै गीतहरूलाई।
दुइटैलाई म्यानेज गरिरहेको छु। हजुर,
अनि जस्तो भनौँ न, अब राम्री पनि हुनुहुन्छ होइन, अब स्टेजहरूमा पनि भ्याइ नभ्याइ छ, प्रेम प्रस्ताव गीतकै अनुसार जाउँ भने प्रेम प्रस्ताव कतिको आइरहेछ सरोजीलाई?
अलिअलि आइहाल्छन् नि, त्यो त स्वाभाविक हो नि, प्रेम प्रस्तावहरू त आइहाल्छन्।
अनि हुन्छ नि सरोजी, तपाईँ बिना चाहिँ म बाँच्नै नसक्ने भइरहेको छु भनेर त्यस्तो टाइपको केही आएको छ कि छैन?
त्यस्तो भन्नेहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ। अनि ती उनीहरूलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ? हुन्छ नि, कोही त एकदम क्रेजी टाइपको पनि भइरहेको हुन्छ नि, तिनीहरूलाई के भनेर टारिरहनु भएको छ?
क्रेजी त्यस्तो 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 फ्यानहरू पनि हुनुहुन्छ।
तिनीहरूलाई के भनेर टार्ने गर्नुहुन्छ?
त्यस्तो होइन, हजुरसँग एउटा जस्ट साथी बन्न सक्छु म होइन, we are just a good friend, अनि त्योभन्दा माथि केही पनि हुँदैन होइन। अब त्यस्तो कुराहरू नगर्नु भनिदिन्छु, त्यही हो।
अनि घरतिर के छ अब छोरी बढी छैन, यसो विवाह सिवाह गर्नु पर्ला भन्ने मम्मी ड्याडीहरूले के छ?
कुरा गरिहाल्नुहुन्छ नि, अब हुर्के बढेको छोरी होइन, अब बिहा गर्ने ऊ भयो भने, तर घरमा बुवाहरूले उसलाई इच्छा छैन भने अहिले किन बिहा गर्नु, अब आफ्नो पहिला राम्रोसँग आफ्नो खुट्टामा उभियोस्, आफूले सोचेको जस्तो पुरा होस्। अब उसले अहिले उसलाई बिहा गर्ने इच्छा छैन भने हामी कर नगरौँ भन्नुहुन्छ। अब आफन्तहरूले त कति कुराहरू ल्याउनुहुन्छ होइन, अब कति केटाहरूको कुराहरू ल्याउनुहुन्छ, तैपनि मैले अब बिहा गर्दिनँ अहिले भनेर भनेपछि त्यस्तो फ्यामिलीबाट त्यस्तो धेरै फोर्स छैन मलाई,
साङ्गीतिक क्षेत्रमा कतिपय गायक गायिकाहरू जब नयाँ आउनुहुन्छ गायक गायिकाहरू होइन, कम्प्रोमाइजका कुराहरू थुप्रै हुने गर्दछन् होइन। यस्तो सिचुएसनमा अब भनौँ न सरुको पनि भोइस वाउ लेभलको भोइस छ, एउटा प्रतिभाले भरिपूर्ण छ। कोहीबाट चाहिँ भनौँ न सरू तिम्रो चाहिँ भोकल एकदम राम्रो छ, तर तिमीले चाहिँ यावत कुराहरू जुन हुन्छ नि कम्प्रोमाइजका कुराहरू गर्नुपर्छ भन्ने त्यस्ता कुराहरू आयो कि आएन? सरुजी आएन।
त्यस्तो कुराहरू आएन मलाई।
सरुजीले जे होस् आफ्नै उसमा चाहिँ मैले आफ्नो खुबीले चाहिँ गर्छु भन्ने तरिकाले गर्नु।
आफ्नै आफ्नै खुबीले अब आफूसँग प्रतिभा छ भने त्यस्तो कम्प्रोमाइज गर्ने भन्ने कुरै हुँदैन, वेट गर्नुपर्छ होइन, एक दिन अवश्य पनि सफल भइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सुरुवातका दिनहरू सम्झिँदाखेरि म्युजिकल फिल्डमा भनौँ न कसको प्रेरणा जस्तो हुन्छ नि, म चाहिँ फल्नाको गीतबाट सुनेर म प्रभावित भएर यो फिल्डमा चाहिँ लागेको भन्ने त्यस्तो केही छ?
म सानो हुँदाखेरि स्कुल पढ्दाखेरि होइन, अब गायिका बन्छु भन्ने सोच त थिएन मेरो, तैपनि गीत सङ्गीतमा एकदमै धेरै रुचि, नाच्ने गाउने एकदमै है। अनि मैले यस कुमार दाईको हुन्छ नि त्यो गीतहरू मैले अहिले उल्टो पनि सुरुमा मैले उल्टो गीत गाउँदा नि म गायिका हुनुभन्दा अगाडि नै मैले सानैदेखि नै उल्टो भाषा बोल्ने क्या हामी होइन, साथी साथीबिच उल्टो भाषा बोल्ने हुँदाखेरि अब साथीहरूमा हिँड्दाखेरि गीत धेरै गाउने भएको भएर मैले त्यति बेला नै उल्टो गीत गाउँथेँ क्या। अनि मैले त्यति बेला उल्टो गीत चाहिँ यस कुमार दाईको मैले धेरैवटा इन्टरभ्यूमा नि भनेको छु, त्यो गीत गाएको पनि छु होइन। सबै थाहा छ तिमीलाई कसरी म टाढा भएँ, यो गीत मैले धेरै गाउँथेँ। सुरुमा मैले उल्टोबाट सुरुमा गाएको सुरुवाती प्र्याक्टिस गरेको गीत नै यही हो मेरो, यस कुमार दाईको गीतहरू। अनि तारादेवी अरुणा लामा दिदीको धेरै धेरै गीतहरू सुन्थेँ।
अनि जस्तो हुन्छ नि, मैले सोध्न चाहेँ, मैले चाहिँ उल्टो गाउन सक्छु, मैले यो गीत चाहिँ उल्टो गाउने, ममा चाहिँ उल्टो गीत गाउने प्रतिभा छ भन्ने त्यति बेलै थाहा भयो जब चाहिँ यस कुमार दाईको गीत गाउनुभयो तपाईँ।
म गायिकै भएको थिइनँ, म त्यस्तै 12-13 वर्षको थिएँ होला त्यति बेला होइन। त्यति बेला नै अब उल्टोबाट गाउने, अब त्यति बेला केही लाग्दैन थियो, यो भर्खर उल्टो गाएको भन्ने त भर्खर एक वर्ष त हुँदैछ नि।
त्यो यस कुमारको त्यो उल्टो गीत पनि हेर्नु सुनेर यो भिडियो चाहिँ हामीले यस कुमार दाईलाई चाहिँ ओभियसली मेसेन्जरमा पठाउनेछौँ। त्यो गीत पनि थोरै गाइदिउँ न त।
एकदमै फ्यान हो म यस कुमार दाईको होइन, एकदमै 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 हृदयदेखि नै एकदमै हर्टली फ्यान हो म दाईलाई, यहाँदेखि नै सम्झिन चाहन्छु। उहाँहरूको गीत, सञ्जीवनी दिदीको गीत होइन, अब सबै अब हामीभन्दा अग्रज सिनियर गायक गायिकाहरूको गीत, उहाँहरूको प्रेरणा, उहाँहरूको उसबाट नै अब आज गायिका भएको छु होइन, एकदमै खुसी लाग्छ। अनि त्यो गीत चाहिँ मैले प्रायः धेरै सुन्थेँ। यस कुमार दाईको चाहिँ प्रायः गीतहरू तिम्रो मन बदलिएछ अनि त्यस्तो त्यस्तो गीतहरू धेरै नै सुन्थेँ क्या मैले।
यस कुमार दाईको अलिकति जाओस् न त, दुई लाइन भए पनि
त्यही मेरो पहिलो पहिलो मैले जुन पहिलो गीतलाई प्र्याक्टिस गरेको थिएँ त्यही सुनाउँछु ल।
एकदम एकदम।
सबै थाहा छ तिमीलाई कसरी म टाढा भए, धेरै माया गर्थे तिमीलाई किन जनौलो भने, यो मन कहाँ खुसी छ तिमीलाई अरूले छुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। अब उल्टोबाट है। बैसाख छ मितिला सरिकमा डटाई भा रैधेया माथे गर्मितिला नके जालो नौने भा यो नमकासी खुछ मिलाइदिरुले आउँदा छु नकि सैतेली गाछु गर धेतमा बडाटा हो।
आहा, यस कुमार दाईलाई चाहिँ यो चाहिँ गाएको चाहिँ मैले ओभियसली पठाउने एकदम कोसिस गर्नेछु। यस कुमार दाईको सुपरहिट चर्चित गीतलाई तपाईँले उल्टा पनि गाइदिनु भयो।
अनि अर्को तिम्रो मन बदलेछ, यो पनि धेरै सुन्थेँ मैले।
लु त्यो पनि जाओस् न त, त्यो पनि जाओस्।
तिम्रो मन बदलेछ, तिम्रै मन बदलेछ, मलाई हेर्ने तिम्रो नजर बदलेछ बदलेछ, रो तिम्रो लिएछ दुबा, रो तिम्रो लिएछ दुबा, लाई मने हेरो तिम्रो लिएछ दुबा, लिएछ दुबा।
भोलिका दिनहरूमा चाहिँ म्याक्सिमम् तरिकाले जे होस्, पहिलाको त्यो तपाईँको इन्टरभ्यू चाहिँ भाइरलै भएको थियो, उल्टो गीत गाउने गायिका भनेर, सबैले सुल्टो गीत गाउने गायिका भनेर चिनिरहेको छ। एउटा अर्को ट्याग पनि लगाइरहेको छ तपाईँलाई चाहिँ, उल्टो गीत गाउने गायिका। अब तपाईँलाई दुईवटा नाममध्ये एउटा नाम चुज गर्नु पऱ्यो भने कुन नाम चाहिँ चुज गर्नुहुन्छ?
सुरुमा त म अब सुल्टो गाउने गायिका हो, यो त अब हुन्छ नि, यो देखाउने हो भने त मैले त अघि नै भनिसकेँ, म गायिकै भएको थिएन मैले यस्तो गाउँदाखेरि। अब यो चाहिँ अब साथीभाइहरूसँग यसो बसेर कुराकानी गर्दा गर्दै चाहिँ उल्टो
जे होस् त्यो पनि एउटा ट्यालेन्टको रूपमा चाहिँ यो पनि ट्यालेन्ट छ है ममा भनेर चाहिँ
ट्यालेन्ट नै अनि त्यो चाहिँ देखाउनु पर्छ भनेर भन्नुभयो साथीभाइहरूले होइन। अन्त मलाई मतलबै थिएन, यसो त अरूले पनि गरिहाल्छन् जस्तो लाग्छ मलाई। अब धेरैले चाहिँ राम्रो प्रतिक्रिया दिनुभएको छ, खुसी पनि लागेको छ, उल्टोबाट गीत रेकर्ड गराउनुहोस् पनि भन्नुभएको छ कतिपयले। डर लागिरहेको थियो मलाई, न मान्छे अब हुन्छ नि दर्शक श्रोताहरूले होइन कतै केही भन्नुहुन्छ कि नै, मैले कतै गलत पो गरिरहेको छु कि, अब भइरहेको सत्य गीतलाई उल्टोबाट गाउँदाखेरि मैले कतै गाली पो खान्छु कि भन्ने मलाई डर लागिरहेको थियो। तर नकारात्मक टिप्पणी भन्दा पनि मैले हुन्छ नि पोजिटिभ कमेन्ट्सहरू चाहिँ धेरै पाएँ। अनि त्यसपछि उहाँहरूले राम्रो खालको कमेन्टहरू गरेपछि आफूलाई झन् हुन्छ नि हौसला बढ्दो रहेछ क्या, ओहो ममा ल राम्रै भएर त मान्छेहरूले अब हाम्रो दर्शकहरूले राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ भनेर, त्यो भएपछि अझ धेरै हौसला बढाएछ। उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ उल्टोबाट गीत रेकर्ड गर्नुहोस् भनेर, त्यसको पनि तयारी विचार गरिरहेको छु, उल्टोबाट रेकर्ड गर्ने भन्ने विचार गरिरहेको छु।
के छ त विचार तपाईँको, के छ त गर्ने गरौँ कि?
धेरैजनाले म्यासेज पनि गर्नुहुन्छ होइन,
भोलिका दिनहरूमा हाम्रो शुभकामना छ सरोजलाई उल्टो गीत गाउने गायिका भनेर चाहिँ गिनेस बुक वर्ल्ड रेकर्डमा नामै राख्नु भन्न चाहन्छु।
धेरैले भनिराख्नु भएको छ। अब ए उल्टो गीत त्यस्तो उ त गरे जस्तो लाग्दैन मलाई होइन, तर धेरैले भन्नुहुन्छ यो जो कोहीले पनि गर्न सक्दैन, मान्छेलाई बोल्न त गाह्रो हुन्छ, हजुरले अब त्यही लयमा त्यही सङ्गीतमा होइन मजाले सरर जसरी सुल्टो गाउनुभएको त्यसै गरी गाउनुहुन्छ, यो भनेको भगवान्ले दिएको एउटा वरदान हो। यसलाई चाहिँ हजुरले भनेको जस्तै एउटालाई चाहिँ बचाएर राख्नु, हजुरलाई भगवान्ले यस्तो खालको प्रतिभा दिनुभएको छ, यो जो कोहीलाई दिँदैनन् भनेर धेरैले भन्नुभएको छ। अब हेरौँ, गर्दै जाऊँ, हजुरहरू सबैको साथ सपोर्ट पाएँ भने अवश्य पनि।
सरोजी एकदम एकदम हाम्रो साथ सपोर्ट, फुल्ली सपोर्ट छ तपाईँलाई। सरोजीले म्युजिकल फिल्डमा लागेर गुमाएको एउटा कुरा र पाएको एउटा अमूल्य कुरा सम्झिनु पर्दा के गुमाउनु भयो, के पाउनु हुन्छ नि त मान्छेका धेरै कुराहरू हुन्छ होइन।
मैले गुमाएको केही पनि गुमाएको छैन।
म्युजिकल फिल्डमा धेरैको साथ, घरबाट साथ सपोर्ट चाहिँ हुन्न, सायद तपाईँको साथ सपोर्ट होला होइन।
मेरो एकदमै साथ सपोर्ट घर परिवार, आज घर परिवारले सपोर्ट गरेर नै आज सरू गौतम भनेर अलिअलि भए पनि चिनिनु भएको छ, एउटा आफ्नो पहिचान बनाउन पाएको छु। अब फ्यामिलीले सपोर्ट गर्नुभएको थिएन भने त धेरै गाह्रो हुन्थ्यो होला होइन, तर मलाई एकदमै सपोर्ट छ फ्यामिलीबाट,
यो साङ्गीतिक फिल्डमा लागेर तपाईँ आफै एकदम मजाले सन्तुष्ट हुनुहुन्छ।
एकदमै सन्तुष्ट छु।
कार्यक्रम भ्याइ नभ्याइ छ सरोजीले छैन।
त्यस्तो धेरै भ्याइ नभ्याइ त छैन, जे होस् ठिकै छ।
यस कार्यक्रममा पनि म्याक्सिमम् अब जानुभएको छ होइन, सबैले मन पराइदिनु भएको छ, सबै दर्शक श्रोताहरू तपाईँको लाइभ पर्फर्मेन्स पनि मैले हेरेको छु, बबाल हुनुहुन्छ तपाईँ।
सँगै प्रोग्राममा नि परिएको छौँ नि त हामी।
एकदम एकदम अगाडि यात्रा यसै गरी बढिरहोस्। अब नेक्स्ट तपाईँको तत्काल आउने गीत कुनै छ भने एक्सक्लुसिभ हामी केही सुन्न चाहन्छौँ।
उत्तम भण्डारी दादाको मेरो जिन्दगी मेरो खुसी हो। अब अहिलेको मान्छेहरू चाहिँ अब प्रायः जसो म्यारिज भएकोहरू पनि कतिको डिभोर्स भइरहेको देखिरहेछौँ हामीले। अब लभ परेकाहरूको त त्यो ब्रेकअप त भन्नै परेन, तैपनि बिहा भएकोहरूको पनि होइन धेरैको चाहिँ डिभोर्स भइरहेको छ। त्यो भएर चाहिँ उत्तम दादाले चाहिँ अब अहिलेको जेनेरेसनलाई मिल्ने खालको गीत मेरो जिन्दगी मेरो खुसी हो, चाहे जिउँ कि मरौँ, मेरो जिन्दगी मेरो खुसी हो भन्छ नि त मान्छेहरू। मेरो तरिकाबाट जिउन चाहन्छु म, मेरो पर्सनल लाइफमा कसैले इन्टरफियर नगरोस् भन्ने चाहन्छन् होइन।
एकदम एकदम।
त्यही आधारमा चाहिँ यस्तो खालको चाहिँ गीत बनाएको छु बुनु मैले भनेर चाहिँ दादासँग एउटा फेरि अर्को गीत गरेको छु होइन। त्यो चाहिँ अब रिलिज हुने क्रममा छ।
सङ्गीत कसले गरेको छ?
दीपक शर्मा हजुर
विवेक शर्माजीले गर्नुहुन्छ। भनेपछि त्यो एक्सक्लुसिभ गीत आउनेवाला छ अब तत्काल।
आउनेवाला छ, रेकर्ड भइसक्यो, सबै काम भइसकेको छ, सिङ्गल हो।
डुएट सङ हो कि सिङ्गल सङ? Single song. हामी प्रतीक्षा गर्छौँ त्यो गीतको पनि, त्यो गीत पनि आओस्, त्यो गीत पनि राम्रो चर्चा परिचर्चा कमाओस्। अनि अहिले भर्खर तपाईँको गीत रङ्ग भरेर जुन गीत रिलिज भयो त्यसमा सरोजी अलिकति प्रमोसनतिर खासै धाइएको देखिएन।
हजुर
तपाईँ आफू व्यस्तता कारणले गर्दा हो या चाहिँ के हो?
त्यति बेला अलिअलि व्यस्त पनि भयो।
तपाईँहरू दुईजना गीत एकदम राम्रो, तर प्रमोसन अलिकति तपाईँहरू आफूहरू देखिनु भएन मिडियामा होइन, र न्युजहरू पनि अलिक कम आएको हो कि जस्तो मलाई लागेको हो।
मिडियामा
यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
न्युजहरू त धेरै आएको थियो होइन, न्युजहरू त व्यापकै आएको हो। अब प्रमोसनमा हामी इन्टरभ्यूहरूमा चाहिँ हिँड्न पाएनौँ, अब कहिले प्रोग्राममा व्यस्त भयो नि, अब कहिले सन्चो नहुने, कहिले के नहुने भनेर त्यस्तै केही नमिलेर हो, त्यो मनदेखि नचाहेर त होइन, चाहेको हो होइन। अब आफ्नो गीत रिलिज भएको छ, अब राम्रो होस्, गीत हिट होस्, राम्रो प्रमोसन होस् भनेर त कसले चाहँदैन र नचाहँदा नचाहँदै पनि बाध्यतावश भनौँ न, अब कहिले ध्रुवजी कार्यक्रममा पर्ने, कहिले म कार्यक्रममा पर्ने, कहिले के हुने कहिले के हुने भएर त्यो भएर नै
अलिकति समयले अलिकति साथ दिएन अथवा चाहिँ समयलाई हामीले साथ दिएनौँ, मतलब हामी व्यस्त भयौँ होइन।
समयले साथ दिएन होइन। अन्त आफूले जन्माएको सन्तान कुनको माया हुँदैन र होइन।
एकदम एकदम। अब आगामी गीतहरूलाई चाहिँ राम्रोसँग समय दिने भइयोस् भन्ने पनि कामना गर्दछु सरोजीलाई म। अलिकति हामी रमाइलो कुराकानीतिर जान चाहन्छौँ।
Thank you.
सरोजीलाई मन पराउनु धेरै हुनुहुन्छ र तपाईँ मान्नुहोस्, तपाईँ बाटोमा हिँडिरहनु भएको छ, अगाडिबाट ह्यान्डसम केटा आउनुभयो भने सरोजीको पहिला चाहिँ त्यो ह्यान्डसम केटाको के चिजतर्फ चाहिँ ध्यान जान्छ? सरोजीको आँखामै जान्छ।
आँखामा उसको लुक्स हेरिन्छ नि त पहिला सुरुमा त,
उसको आँखा कस्तो छ, उसले कुन तरिका।
उसको फेसै हेरिन्छ होला नि सुरुमा त, अब आई कन्ट्याक्टै हुनु त हो नि सुरुमा होइन र, सुरुमा त आँखामै हेरिन्छ नि।
सरोजीको हुन्छ नि मान्छेले हरेक लेडिजहरूको एउटा ड्रिम हुन्छ, मेरो चाहिँ यस्तो ड्रिम बोय चाहिँ यस्तो पर्ने हुन्थ्यो। सरोजीको के छ, कस्तो छ, कस्तो पर्ने हुन्थ्यो जस्तो लाग्छ
मेरो पनि छ त्यस, अब सोचिहालिन्छ नि, मेरो कामलाई सम्मान गर्ने होस्, मलाई माया गर्ने होस्, बुझ्ने होस् स्पेसल्ली त, अब सङ्गीत क्षेत्रलाई बुझ्ने खालको होस् होइन, नबुझ्ने खालको मान्छे पऱ्यो भने त फेरि उयो हो।
अहिलेसम्मको यो जीवन र अहिलेसम्मको यो उसमा कोही त्यस्तो आएको छ कि छैन, सर तिमीलाई मैले बुझ्छु होइन, तिमी र म विवाह गरौँ भन्ने आएको छ कि छैन?
त्यस्तो भन्नेहरू त धेरै आउनुभएको छ होइन, तैपनि अझ मैले मेरो मनले खाएको जस्तो आउनु भएको छैन, भेटेको छुइनँ मैले।
मनको भाषा बुझ्ने, मलाई धेरै माया गर्ने, त्यस्तो कोही ह्यान्डसम पाए कसम बिहे गर्ने, नयाँ गीत हो यो पनि।
आहा, एकदम एकदम। सरुजीलाई बुझ्ने ह्यान्डसम कोही हुनुहुन्छ भने तम तयार भएर बस्नु होला, किनभने उहाँले चाहिँ आग्रह पनि गर्नुभएको छ, तर उहाँलाई चाहिँ बुझ्नु पर्यो। त्यस्तो कोही हुनुहुन्छ भने कोटा यता खाली छ, तपाईँ आउनुहोस् भन्न चाहन्छु म।
यही गीत पनि आउँदैछ, मेरो काम भइरहेछ होइन।
ए त्यो थोरै गुनगुनाउनु मिल्छ?
हाम्रो नवीन मिल्छ, नवीन रावलसँग।
ल गाउँ गाउँ न, त्यो थोरै सुनाउनु।
उहाँले चाहिँ डियर सरू तिमीलाई पाउन म के गरौँ भन्नुहुन्छ केटाले। अनि त्यसपछि केटीले चाहिँ पछि लाग्ने धेरै छन्, प्रपोज गर्ने धेरै छन्, कसलाई देऊ यो एउटा मन, सबैजना ह्यान्डसम छन्, मेरो मनको भाषा बुझ्ने, मलाई धेरै माया गर्ने, मेरो कामलाई सम्मान गर्ने, त्यस्तो कोही ह्यान्डसम पाए कसम बिहे गर्ने, त्यस्तो कोही ह्यान्डसम पाए कसम बिहे गर्ने, डियर सरू तिमीलाई पाउन म के गरौँ भन्छ केटाले।
वाह, शब्द पनि कस्तो मिठो रहेछ है, तपाईँकै नामबाट चाहिँ रहेछ नि त है।
डियर सरू तिमीलाई पाउन के गरौँ।
के गरौँ, एकदम राम्रो गीत लेख्नु भएको रहेछ। उहाँ जो कोही पनि हुनुहुन्छ हाम्रो गीतकार के भन्नुभएको थियो अरे, नवीन रावल।
नवीन रावल उहाँकै।
नवीन रावलजीलाई पनि मेरो ह्याट्सअप छ। राम्रो गीत चाहिँ उहाँलाई नै हेरेर बनाइदिनु भएको रहेछ तपाईँले। यो गीत पनि सुपर सुपर हिट होस् भन्न चाहन्छु म सरुजी। अनि सरुजीले अब अहिले अब चाहिँ यही सालमा अथवा चाहिँ अर्को सालमा र यो वर्षमा बिहे गर्छु भन्ने कुनै उ त छैन नि?
अब बिहे अहिले गर्छु, अब मलाई अहिले बिहे गर्न रहर भएर गर्छु भनेर भन्ने कुरा होइन, त्यो त लेखेको हुनपर्छ कहिले छ, यही साल हुन नि सक्छ, नहुन पनि सक्छ, अब के थाहा, हुन नि सक्छ अथवा नहुन पनि सक्छ, बिहे नहुन पनि सक्छ, हुन पनि सक्छ, Not sure.
अर्को सालमा हुनसक्छ, हुन पनि सक्छ। Okay, ठिक छ। तपाईँलाई बुझ्ने मान्छे परोस्। अब हामी अन्तिम अन्तिमतर्फ छौँ। सरुजी, हिजो जन्मदिन पनि मनाउनु भयो होइन, राम्रै भव्य तरिकाले जन्मदिन मनाउनु भयो।
हजुर,
यसै गरी तपाईँ चाहिँ हाँसी खुसी देख्न पाइयोस् र यसै गरी जन्मदिन मनाइरहेको देख्न पाऊँ र तपाईँको गीतले पनि चर्चा परिचर्चा व्यापक कमाओस् भन्न चाहन्छु। जाँदा जाँदै अन्तिममा तपाईँको गीतलाई मन पराउनु हुने र तपाईँलाई मन पराउनु हुने, तपाईँको गीतलाई मन पराउनु हुने र मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमामलाई चाहिँ एउटा गीत उल्टो र सुल्टो गाउँदै हामी चाहिँ बिदा हुन्छौँ।
Thank you so much भन्न चाहन्छु। मेलोडी नेपाल हेरेर बस्ने सबै दर्शक श्रोताहरू मेरो गीतलाई माया गरिदिनुहोस्। नयाँ नयाँ गीतहरू आइरहेछन्, आउने क्रम जारी छन्, माया गरिदिनु, सपोर्ट गरिदिनु। अनि अब यो उल्टोबाट कस्तो गाइरहेको छु के छु हजुरहरूले प्रतिक्रिया दिनु, प्रतिक्रिया दिनुभयो भने अझ मलाई अगाडि बढ्नलाई हौसला मिल्नेछ पनि भन्न चाहन्छु। अनि हाम्रो चिरञ्जीवीजीसँग नि छिट्टै सहकार्य गर्ने मौका मिलोस् होइन, हामीले अब सँगै काम गर्ने एउटा मौका मिलोस् पनि भन्न चाहन्छु।
एकदम एकदम हेर्नेछौँ हामी।
हजुर लगायत केशवजी सबैलाई हजुरहरूको मेलोडी नेपाल टिमलाई धन्यवाद दिन चाहन्छु। कुन गीत सुन्ने त उल्टो? हिन्दी गीत सुन?
ओके ओके ओके,
हिन्दी पनि मैले धेरै उल्टोबाट गाएको छु।
हो, दुई लाइन जाओस् न।
लग जा गले गाउँछु ल। लग जा गले के फिर हँसी रात हो न हो, शायद फिर इसी जन्म में मुलाकात हो न हो, लग जा गले जग लालेगा के रफी से तारा ना हो, ईद सा रफी से मंजमे लामो तक ना हो, जग लालेगा के रफी से तारा ना हो, ईद सा रफी से मंजमे लामो तक ना हो, जग लालेगा।
वाह, भेरी नाइस। यो छोटो समय दिनुभयो मेलोडी नेपाल टिभीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी melody Nepal TV whole unit र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको आगामी गीतहरू पनि सुपर सुपर हिट होस् भन्न चाहन्छु। Thank you so much Saruji.
हस्, thank you.
Thank you so much. सरुजीका गीतहरू तपाईँलाई चाहिँ युट्युब च्यानलमा सरू गौतम भनेर सर्च गर्नुभयो भने धेरै गीतहरू चाहिँ उहाँका हेर्न पाउनुहुन्छ र उहाँका गीतहरूलाई पनि लाइक, सब्सक्राइब र उहाँको च्यानल पनि छ है तपाईँको।
ए भन्न बिर्सेछु मैले।
उहाँको युट्युब च्यानल पनि छ, सरू गौतमै छ है। उहाँको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र उहाँका गीतहरूलाई पनि लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। Thank you so much, love you all, bye bye.